अब हामी यहाँबाट कुद्दैछौँ गाइज, कुदेर जान्छौँ हामी। सुन्नुहुन्छ अघि चित्र बुनेकै हातमा यस्तो रगत यस्तो भएको छ मेरो। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो न्यू ब्लगमा। देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले यहाँबाट जाडोमा निस्किरहेको छौँ बाहिर। अब यहाँबाट चाहिँ हामी बाछा खोज्नु जाँदैछौँ। दुईवटा बाछा चाहिँ आएकै छैन अहिलेसम्म भनेर ऊ त्यहाँ बुढाबुढी छौँ भनेर बुढी पनि ऊ त्यहाँतिर अब दैलाहरू थुनेर आउँछ। अनि त्यही भएर हामी जाँदैछौँ। यस्तो जाडो छ यहाँतिर, देख्न सक्नुहुन्छ। यो हो मेरो फुटबल, मेरो फुटबल। यहाँ चित्रहरू हिजो तपाईँहरूलाई देखाएको चित्र चाहिँ यही हो। अनि आजको भिडियो चाहिँ तपाईँहरूको एकदमै लामो हुनेवाला छ होइन, अन्तिमसम्म हेर्नु होला जहाँसम्म लाग्छ। म चाहिँ अब यहाँबाट एकदम कन्टिन्यू बनाइरहेको छु है। तपाईँहरूलाई कस्तो लाग्छ, अल्छी लाग्छ कि के लाग्छ? ऊ पनि बानी बसिसकेको छ, के अरे हिन्दी मात्र बोल्ने, हिन्दीमा पनि हामीले ब्लग लाउँछौँ नि त, त्यही भएर ऊ पनि हिन्दी बोलिरहेछ। कपाल त नगरे पनि हुन्छ बुढी, छिटो जाउँ, छिटो जानुपर्छ। कहाँ गाई लिनु जाँदा पो कपाल कोरिबस्छन्। ऊ फुर्के पनि थुनेको छैन त, ऊ फुर्के पनि त्यहाँतिर बसिरहेको छ, फुर्के डन पनि त्यहाँतिर बसिरहेको छ गाई। अब यो चाहिँ एकदमै लामो हुन्छ होला तपाईँहरूलाई यो भ्लग चाहिँ है। अनि अन्तिमसम्म हेर्नु होला। मैले योसँग दुईचोटि भने होला तपाईँहरूलाई है। अनि किनभने मैले चाहिँ यस्तो सोचिरहेको छु कि आजको भ्लग चाहिँ एकदमै लामो बनाऊँ भनेर सोचिरहेको छु क्या है। किनभने अब यहाँतिर चाहिँ तपाईँको एडिट सिडिट केही नगरिकन एकैचोटि डाइरेक्ट लगाइदिने क्या उसमा के भन्छ युट्युबमा, त्यही सोचिरहेको छु। अनि ऊ छिटो आउनु हो, कस्तो ढिलो गरेको। अनि ऊ चाहिँ एकदमै ढिलो गरिरहेको छ। छिटो जल्दी जल्दी निकल जाओ। जाडो त्यस्तै छ गाइस, जाडोले पनि यहाँतिर यस्तो प्रेसरै हेर्नु न यस्तो खालको भइरहेको छ, यस्तो यस्तो लुगा लाउनु पर्ने छ। अनि त्यही हो, अब हामी यहाँबाट जान्छौँ। यहाँबाट तपाईँहरूलाई हामी जाने ठाउँ यहाँबाट देखाउँछौँ। यहाँबाट सिधै पर देख्न सक्नुहुन्छ, म जुम गरेर देखाउँछु। त्यो पर एउटा पोल देख्न सक्नुहुन्छ, त्यो पनि कटेर त्यहाँबाट सुत्तै उतापट्टि छिर्नुपर्ने हुन्छ हामी चाहिँ, किनभने गाईहरू चाहिँ त्यहाँ छ कि भनेर हामीले अन्दाज गरिरहेछौँ क्या। अनि त्यही भएर छिटो आऊ, उसले चाबी लाउँदैछ त्यहाँतिर।
मैं ठन्डा हो जाए मरेगा और मैं ज्याकेट लाऊंगा।
अनि
ओके।
ये हिंदी ब्लॉग नहीं है, ये नेपाली ब्लॉग है, इसमें नेपाली ब्लॉग लाएंगे।
ए
ये चित्र है, मैंने आज ही बुना था यो, अहिले भर्खर अघि भर्खरै मैले बुनेको यो चाहिँ सबै
आजको चाहिँ कस्तो भएछ यो है? के भएको यो?
त्यो उस भएर क्या सुकेर क्या, सुक्यो नि त, सुकेपछि चित्र के अरे उस हुन्छ क्या, अघि अस्तिको दिन काटेको चित्र पो। अनि सुकेपछि के हुन्छ भने फिजिन्छ कि यस्तो हुन्छ कि यस्तो छ भने यस्तो हुन्छ।
आएको छैन है, कोठभित्र त छैन है।
कहाँ गोठभित्र? अँ छैन हौ, कसले लिएको छ त? ऊ तलतिर पनि बच्चाहरू खेल्दै रहेछ। कहाँको बच्चाहरू हो? सगरमाथाको उसमा क्याम्पिङमा खेल्दै रहेछ ऊ त्यहाँ, उफ्रिँदैछ। गाउँकै हो कि
गाउँकै हो त्यो।
टाढातिरको हो कि?
करिश्मा, डोल्मा,
शैलेन्द्र, शैलेन्द्र होइन सितेन्द्र कि के भन्ने हो,
शैलेन्द्र, शैलेन्द्र हो।
त्यही होला। ल ठिक छ गाइस, हामी यहाँबाट निस्किँदैछौँ। आज हाम्रो भ्लग कम्तीमा पनि कति हुन्छ, आधा घन्टा हुन्छ होला। मैले चाहिँ के सोचिरहेको छु भन्ने थाहा छ, यो चाहिँ म एडिट नगरिकन एकैचोटि झम्मै लाउने क्या, एडिट सिडिट केहीबाट नगर्ने, डाइरेक्ट अब कहाँसम्म पुग्छ, अब ब्याट्रीले कति थाम्छ त्यतिसम्म ठ्याक्कै बनाएर लगाइदिउँ भनेर सोचिरहेको छु।
ओके, ब्याट्री त थियो नि त नि।
हामी चाहिँ यहाँ बाटै बाटो हिँडिरहेछौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले बाटै बाटो। ल अगाडि हिँड्नु बुढी छिटो। घामहरू त्यहाँ पुगिसक्यो, घामहरू देख्न सक्नुहुन्छ त्यता कुनतिर पुगिसक्यो। अब घाम त्यता पुग्यो भने हामी चाहिँ के पो भन्छ यो दुईवटा गाई बाछा सानसानो खोज्नु जानुपर्ने छ, त्यही भएर हामी जाँदैछौँ।
गाई खोज्नु जाँदैछु दुईटा।
देख्न सक्नुहुन्छ यस्तो छ। अब कति मिनट चाहिँ लाग्छ त हामी त्यहाँ पुग्नु भनेर। हिँड्न ए हिँड,
कपाल कति लामो छ,
लामो छ, सबै लामो छ हौ। त्यही हो नि त, उनीहरूलाई केटी मान्छेहरूलाई त्यही त हो नि, अब आफूले आफूलाई त यस्तो छ उस्तो छ भन्ने त ठिकै हो नि।
फेरि राम्रो मान्छे देख्यो भने है, आफूभन्दा राम्री छ भने यस्तो ऊ लाग्छ, डाहा लाग्छ।
त्यस्तो भन्ने त केटी मान्छेको ठिक नै त्यही हो नि। कसो गोरु हो गाई हो त्यो पर त्यहाँतिर पनि रहेछ।
त्यो दापट्टि
अनि हामी चाहिँ यता आइपुगिसक्यौँ, देख्न सक्नुहुन्छ यो बाटै बाटो हामी जाँदैछौँ यहाँबाट। कता गयो कि तिनीहरू? पर किपीबारीमा होला हौ बुढी, पर किपीबारीमै छ कि जस्तो लागिरहेछ। लाग्नु चाहिँ अब छ कि छैन हेरौँ। ऊ परबाट के हो, कुकुर होइन, कुकुरको बथान रहेछ त गाई।
कि
यहाँबाट झुम्नै भएन, कालो कालो त्यहीँ पुग्नुपर्छ।
तिनवटा
तिनीहरू पनि भेटाउँछ होला हामीले कि त्यहाँबाट ओह्रालो जान्छ कि। अब जहाँ गए पनि हामी जाँदैछौँ गाइज। देख्न सक्नुहुन्छ आजको माहौल यताउता सबै एकै ठाउँ मात्र भयो जस्तो लाग्छ होला तपाईँहरूलाई भ्लग। अब टाढो जाँदा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले।
यो चाहिँ मेरो के अरे देखाइदिनु त, माइती घर,
माइती घर ससुराली, मेरो ससुराली उसको माइती घर यता।
ससुराली मेरो बुढाको, मेरो माइती घर।
यहाँ चाहिँ माइजूहरू चाहिँ अहिले यहाँ हुनुहुन्न, काममा जानुभएको छ, अहिले बेलुकातिर आउनुहुन्छ। अनि त्यही भएर उसले आज ऊ यहाँतिर गाई पनि बाँधिदियो होइन। गाई बाँधेर यहाँ सबै गाई आइसक्यो अरे, तल त्यो दुईवटा बाछा चाहिँ आएको छैन क्या तल। अनि त्यही भएर हामी चाहिँ खोज्नु जाँदैछौँ है त गाई। छु जाडो चाहिँ यस्तो जाडो छ। यहाँतिर उसले बाल लाउँदैछ, यो बार लगाउँदैछन्। कसो बाह्रै उसै भयो त यार। ल यो यति बार लाउनु पनि कति लाग्यो त। ल छिटो हिँड अगाडि। जाडो जाडो बहुत जाडो छ।
मेरो बुढाको फेस देखाउँ त, खै मेरो बुढाको फेस देखाऊ।
फेस त अघिदेखि देखाइरहेको छ त मेरो, किन
ओर्ने कालो।
म कालो कालो छु नि त गाइस, देख्न सक्नुहुन्छ। त्यही भएर ऊ छक्कै परिरहेको छ, कराउँदैछ उतापट्टि गाई।
मैले त्यत्रो घाँस लगाइदिएको है, सबै आइसक्यो मजाहरू। हाम्रो मात्र आउनुपर्ने जस्तो कुच्चीहरू है।
त्यो दुईजना कता हरायो आज? त्यही कारणले हामी यहाँबाट गाई खोज्नुको लागि जाँदैछौँ। हावा पनि चलिरहेछ, यस्तो जाडो छ। अगाडि हिँड्न त बुढी छिटो छिटो अगाडि अगाडि।
ल कुद्नु है, तातिन्छ।
अब हामी यहाँबाट कुद्दैछौँ गाइस, कुदेर जान्छौँ हामी। यसरी कुदेर जाँदा जाँदा पङ्गै लड्यो भने चाहिँ फेरि मोबाइल चरामचुरुम हुन्छ होला, तर हुन्छ हुन्छ।
यहाँ पो बिच
यहाँ आइज आइज, म त के न के रहेछ भनेको कुकुर। यसको साथीहरू अरू कहाँ गयो? यो पनि तर्से जस्तो छ। हामी यिनीहरूलाई पो के गर्न आयो कि भनेर। आम्मा सास लाग्यो, सास सास सास। ऊ पछाडि कुकुर पनि पछ्याउँदैछौ हामीसँग पछाडि आउनु लाग्यो क्या यो त आउँदैछौ। कहाँ हिँडेको तिमी? यो चिन्नु न जान्नु मान्छेहरू त्यसै हामीसँग हिँड्दैछ। तल जुनबेसीमा हुन्छ कि तल गाउँमा बसिरहेको हुन्छ। अघि यसकै साथीहरू हो क्या हो सबै भएको नभएको, त्यही भएर
त्यहाँबाट डङ्का आउँछ।
यहाँबाट ओप्पो यो कुकुरले हाम फाले यत्रो यहाँबाट गयो यार। यहाँबाट यति हाम फाल्दो रहेछ तिनीहरूले राम्रो हो नि। ए बल्लहरू देख्न सक्नुहुन्छ, त्यत्रो हाम फाले गयो कुकुर त। बल्लै बल्ल जस्तो देख्छौँ। ऊ आइरहेछ, छिटो हिँड बुढी, अगाडि जल्दी जल्दी कुदौ। लगाइ 7 मिनट 52 सेकेन्ड भइसकेको छ। हामीले यहाँसम्म बनाउँदा बनाउँदा कति न के न गर्छ भनेर ए त्यहाँ रहेछ नि ढुङ्गा हान्त तिनीहरूलाई। त्यहाँतिर गाउँ लतासँग बसेको होला तिनीहरू, जा
यिनीहरूलाई म गर्छु नि।
त्यहाँ बसिरहेको छ यिनीहरू। चट ओइ तल ल ल त्यहाँबाट आउनु के मान्थ्यो यिनीहरू। अहिले त्यहाँबाट आइसकेपछि चाहिँ हामी यिनीहरूलाई पनि खेद्छौँ। अब पहिला गाई खोजिहाल्छौँ।
है
देख्न सक्नुहुन्छ यस्तो उस भइसकेको छ, रात पर्न आँटिसकेको छ। गाई कहाँ मऱ्यो मऱ्यो थाहा छैन। अनि अलिक कुदेर जाउँ क्या हो, कुदेर जाउँ क्या हो बुढी। ल नजारा तपाईँहरूले देख्न सक्नुहुन्छ। भ्यू यस्तो छ है। हामी ठ्याक्कै बादल कस्तो एउटा मात्र रहेछ ऊ त्यो कुनामा।
जुन बेसी हामी यो कुना खेम्सुमा, खेम्से कि के भन्छ कुना
कुना खेम्से,
बसेको छौँ,
खेम्से होइन कुना काप्चा भन्न,
कुना काप्चामा बसिरहेको छौँ।
कुना काप्चामा छौँ गाई हामी अहिले।
डाँडा पछाडि के होला है?
डाँडा पछाडि के छ कि त्यो पछाडि पनि डाँडा छ, त्यस पछाडि पनि फेरि उस छ नि के भन्छ डाँडा, त्यसपछि चाहिँ होला के के रहेछ कि त्यहाँबाट, त्यहाँभन्दा उता थाहा छैन गाई।
डाँडा
उफ कहाँ गयो त हौ गाईहरू पनि। गाईहरू खोज्नुको लागि हामी यत्रो उस गरिरहेछौँ, देख्न सक्नुहुन्छ।
यस्तो जाडोमा कसरी खाँदै होला है?
खाँदैछ कि यिनीहरू कतापट्टि गयो कि, देख्दा पनि देख्दैन, फेरि देखि पनि रहेको छैनौँ।
पहिले हामीले कहाँनिर देखाएको थियो? यहीँ हो, अघि कुकुर देख्यो हामीले।
ऊ परबाट देख्यौँ हामीले गाई चाहिँ यहीँ हो है त। हामी यो कुनामा आइसकेका छौँ। कति मिनट भयो? 9 मिनट भयो, 10 मिनट हुन लागेछ, 9:45 50 भयो। अब हामी यहाँ बाटै बाटो हिँडिरहेछौँ। आजको भिडियो एकदम लामो हुने भयो। आइज बुढी छिटो। ल अब चाहिँ तिमी बनाऊ त, मेरो हात गलेको अब उसले बनाउँछ, उसकोबाट पनि।
अब मेरो बुढाको चाहिँ हात गले रे, अब मेरो पाले होइन। अब मैले चाहिँ जहिले गाई खेद्ने ठाउँ चाहिँ यो ठाउँमा खेद्छु, यो ठुलो ढुङ्गाको बिचमा, किनकि तिनीहरू उता पनि नजाओस् उता पनि नचरोस्, अनि त्यतै चरेर माथि माथि चरेर जाओस् भन्ने र म ती गाई खेद्छु होइन। है बुढा, क्या छिटो हिँडेको यार तिमी।
जाडो भएको छ गाइस, देख्न सक्नुहुन्छ हामी रोडै रोड यहाँबाट हिँडिरहेको छौँ। यो हो रोड, वानमा खिचे पनि हुन्छ तिमी, अब त अलिक क्लियर देखाउँछ वानमा खिच्यो।
मेरो फेस त, मेरो फेस कस्तो देखाउने, मेरो फेस त देखाउन आउँदैन। हेलो,
हामी यति टाढा आइसक्यौँ, देख्न सक्नुहुन्छ गाइस, यस्तो छ है त, जाडो पनि जाडो छ।
माथि काग, काग देख्नुभयो? काग अब कहाँ बस्छन् हौ, पर गुम्बामा, गुम्बा पनि छ त्यहाँ। अनि तिनीहरूको घर त्यो गुम्बाको कुना सल्लाह सल्लै सल्लाह देख्नुभएको छ, त्यहाँ बस्छ यो कागहरू सबै। वाह, म पनि काग जस्तो उठ्नु पाएँ त है बुढो।
ओहो गाई यहाँ पानी खाने ठाउँ, गाईले पानी यहीँ खान्छ, यहाँनिर पनि
गाईले यहाँ पानी खान्छ, मेन चाहिँ उ त्यो कुनामा छ, उ त्यो खान्छ।
अहिले त यस्तो जाडो,
मेरो बुढालाई छिरायो अरे।
अहिले यस्तो जाडो छ, अलिअलि हिमाल पनि देख्छु त्यहाँ, हिमाल
नुम्बुरी हिमाल देख्न सक्नुहुन्छ। -1मा खिचौँ, 1मा खिचौँ। वा बाँदरले छेक्यो नि। मेरो बुढो चाहिँ पर पुगिसक्यो। म आउँछु मतलब म पछ्याउँछु उसलाई। यो बौद्ध स्टुपा, यसलाई भन्छ माने। माने दर्शन गरौँ है। ढोकौँ यसरी, अनि यसो ढोकौँ अनि जाउँ। पहिला हामी त सानो सानोमा यस्तै होइन, पहिल्यैदेखि बनेको माने कि यो त। पहिला हामी सानो सानोमा त यो भन्छ त, यो यस्तो यसको फुल यस्तो चलाएर आउँथ्यो, अनि यहाँतिर यसरी राख्थेँ, यसो राख्थेँ त नहर्किने नबस्ने रहेछ, यसरी राख्थेँ यसरी। के यो चाहिँ स्टुपा, स्टुपा ऊ पारी गाउँ चाहिँ ऊ हो, मेरो एउटा साथीको घर हो, त्यो छम्जी भन्छ। छम्जी तिमीले हेरेको छ कि छैन कमेन्ट गर्नु है, हेरेको छ नि रहेछ। मेरो बुढा चाहिँ त्यो दुईवटा बाछालाई बोलाउँदैछ, त्यहाँ छ कि भनेर आएको हामी, त्यहाँ पनि छैन होला है। ऊ गुम्बा, गुम्बा, वा गुम्बा। आउनु आउनु मात्र पऱ्यो, मलाई पनि देख्छ छैन हौ।
कता गयो गाइस, कता गयो खै त यहाँ पनि छैन।
म त्यो डाँडाबाट हेर्छु ल।
ल ऊ चाहिँ उता हेर्नु गइरहेछ, देख्न सक्नुहुन्छ। अघि चित्र बुनेकै हातमा यस्तो रगत यस्तो भएको छ मेरो चित्र बुन्दा के। क्लाउडी हो, क्लाउडी र रातो हो नाम चाहिँ, त्यहीबाट यता खोज्नु आएको, खै त छैन, ऊ त्यता खोज्दैछन्। हिमाल देखाउँ भनेको तपाईँहरूलाई, हिमाल पनि यस्तो। अनि पो कहाँ गयो कहाँ गयो, जाउँ है, आउँछ होला। के हो भित्र पसेर कतै उस छ कि पाइला पो हेर्नु पऱ्यो,
ए पाइन हुन्छ नि,
कतै चढ्दैछ कि गाइस। ल हामी चाहिँ यहाँतिर हेर्नु आएको, पाइला पनि देख्दैन, अनि पाइला पनि यस्तो सुक्खा भएर कता गयो छैन त।
छैन छैन,
ओइ
पछि तपाईँहरू बारीबाट निकालेपछि यस्तै थुन्नु ल यसरी होइन।
यसरी थुनेको हामीले
अनि अरू गाई पोसेर फेरि घाँसहरू भएको सबै खान्छ, त्यही भएर पछि फेरि घाँस अलिक पलाएपछि हाम्रो गाई खेद्नुपर्छ। तिन घरको होइन, एउटा मम्मीको, हाम्रो, एउटा पगा, पगा भनेको हजुरबाउको।
हो, त्यसरी थुन्नु त थुन्नु त। लप्सुतिर पनि छैन।
अनि के अरे कलर त यो त्यो तल थियो, म यहाँसम्म आएर हेरेको, अनि यो बार मिलाएर गएको नि फेरि।
अब कतापट्टि गयो त गाइस, देख्न सक्नुहुन्छ।
अब यतितिर गयो कि अब आउँछ
हामी यत्रो टाढा आइसक्यो तापनि केही भेटेको छैन यहाँतिर। गाई कता गयो? अब उँभोतिर त पाहाडतिर त पक्कै पनि जाँदैन अहिले, जाडोमा त हामीलाई थाहा छ। भोलि बर्खामा मात्रै जान्छ क्या तपाईँको, अहिले चाहिँ जाँदैन।
माथि, झन् झन् गयो जाडो पो हुन्छ, किनकि त्यहीतिर तुसारो परेर उ नि हुन्छ क्या,
अनि पो नजानु पर्ने हो अहिले त।
जमेर बिग्दैन क्या।
कता गयो त हो, थाकिसक्यो यार गाई। छेत त गाईले पनि गर्नुसम्म गऱ्यो त हो, हेत त हो। अब अघि हामी आउने बेलामा अलिअलि उस मात्र थियो, देख्न सक्नुहुन्छ तपाईँहरूले अगाडिको भिडियो र अहिलेको। अहिले यत्रो बादल लागिसक्यो, हामी यत्रो आउँदा आउँदा तापनि छैन, कता गइन् गाईहरू। हामी खोज्दा खोज्दा यहाँतिर थाकिसक्यौँ। उतातिर जुन तपाईँहरूले यहाँतिर बौद्ध देख्न सक्नुहुन्छ होइन, यो बौद्ध है त्यस्तै हो कि यहाँ पनि, यहाँ तपाईँहरूले देख्नुभएको पनि। कता गयो कता गयो, हामी गाई खोज्नुको लागि यहाँतिर थाकिसक्यो तापनि गाई नै भेटेको छैनौँ। के गर्ने हो गाई, कतापट्टि छ कतापट्टि छ। 16 मिनट गइसक्यो, 16 मिनट भइसकेछ बुढी, हाम्रो भिडियो बनाएको 16 मिनट भइसक्यो। एउटा फिल्म नै पो होला जस्तो भइसक्यो, गाई भेटेको छैन यार यहाँतिर। कता गयो त गाईहरू? ऊ मासतिर भोलि पर्सि चाहिँ तपाईँहरूको ऊ यो माथि पाहाडतिर जान्छ क्या, यहाँतिर गएर चर्छ।
त्यता त हरियो यतातिर घाँस हुन्छ, तर माथितिर मिठो घाँस खान जान्छ कि है। गएपछि बर्खामा चाहिँ यतैतिर घाँस यत्रो यत्रो हुन्छ, झ्याउ लाग्दो हुन्छ।
माथि नयाँ घाँस खानु तापनि फेरि उँभै जान्छन् यिनीहरू, यस्ता छन्। अहिले खै त कहाँ गयो कहाँ गयो। अब सिधै माथि त्यो ट्याङ्की माथि पुगौँ, त्यसपछि ओह्रालो झरौँ है।
माथि गएको भए त देख्थ्यो, माथि जाँदैन अहिले, बर्खाको बेला मात्र जान्छ,
देख्दैन छैन अहिले त केही पनि गएकै छैन गाइज। अनि कस्तो लाग्यो भिडियो कमेन्ट गर्दै गर्नु होला है। यतिसम्म हेर्दै हुनुहुन्छ भने तपाईँहरू कमेन्ट गर्दै गर्नु होला। यहाँतिर हामी यसरी हिँडिरहेछौँ, देख्न सक्नुहुन्छ तपाईँहरू गाईको खोजीमा। गाई कहाँ पुग्यो कहाँ पुग्यो थाहा छैन। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा भन्ने भइरहेछ। घामहरू अलिकति मात्र देखिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ पारी यहाँतिर घाम त्यहाँ पुगेछ पुग्नु चाहिँ, तर बादलले गर्दा चाहिँ पुरै ढाकिरहेछ।
नभए त कस्तो दामी देख्थ्यो है।
अब तपाईँहरूलाई म पुरै भ्यू यसरी देखाउँथेँ, अघि पनि देखाइसकेको छु। फर्स्टमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। जाडो छ, जाडो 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 जाडो, बहुत ठन्डी है, ठन्डी ठन्डी गर्मी कुलका। कहाँ गयो त आज हाम्रो दुईवटा गाई? दुईवटा गाईले गर्दा बढी भ्युज टन्नै आएछ भने त म बर्बाद हुन्छ त गाइज। यसमा 1 मिलियन जति भ्युज पुगेछ अरे अब्बुई, त्यसपछि त के होला त?
छेउछेउमा रातो यो त कलरै
खै त अनि तिनीहरू भेट्यो पो राख्नु। अब म यत्तिकै लगाइदिने हो गाइज, अब भेटेको पनि छैन गाईहरू पनि। त्यही भएर अब यहाँबाट सिधै पर ट्याङ्की माथिसम्म हेर्नु जाने हो। अनि त्यसपछि कता पुग्यो त्यहाँ हेर्ने हो, त्यहाँ पनि छैन भने त्यसपछि आज हामीले गाई भेट्दैनौँ, उनीहरू जङ्गल जङ्गलै बस्छ। अनि भोलि आउँछ, भोलि आइहाल्छ।
अहिले त डर नै हुँदैन
अनि यहाँतिर मेरो यहाँ हात पनि दुखिरहेछ है, ब्लग बनाउनु पनि कहाँ सजिलो छ र। यहाँ के पो भन्छ त्यही माथि यो रातो चिसोले त्यही माथि यो अघि चोयाले उस भएको हो क्या मेरो, के भन्छ काटेको हो क्या, चोयाले काटेर यस्तो भयो गाइज, के गर्नु, यस्तै छन्।
चिसोले गर्दा। त्यो भिज्दैछ,
लु त्यो पुग्दैछ। अघि दुईवटा कुकुर तिनवटा यहाँ थियो, अब खेद्नु पर्ने छैन फेरि अहिले भागिसकेको छ तिनीहरू, कता गयो थाहै भएन।
मे गरेर आउँछु ल।
ल जाडो जाडो छ गाइज, जाडो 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 जाडो। अब हामी पर पुगेर पनि फेरि यहीँ फर्किसक्यौँ।
तापनि देख्न सक्नुहुन्छ गाई नै भेट्दै भेटेन। अब कहाँ भेट्ला त यार, साह्रै दुःख पाइने भयो त आज त। घाम अब रात पर्न आँटिसक्यो अहिले त। तपाईँको के भन्छ उसमा त धेरै रात पर्छ नि त, छिटै रात पर्छ क्या हिउँदोमा त। त्यही भएर चाहिँ छिटो खोजेर लगिहालौँ भनेको छैन। यहाँतिर यस्तो हात पनि त्यस्तै चिसो चिसो भइरहेको छ, त्यही माथि यहाँ भ्लग बनाऊँ भनेर भ्लग बनाएको बनाएकै छु, तापनि गाई पनि भेटेन। अब के गर्ने यार, हामी देख्न सक्नुहुन्छ अहिले हामी यता आइपुग्यौँ, त्यहाँबाट आउँदैछ हामी ऊ पटाबाट पनि आएको अनि भेटेन। छिटो आऊ है बुढी, कता गइन् कता गइन् यार आज गाई, आज गया किधर गया पता नहीं। म चाहिँ हिन्दीमा बोल्ने ट्राई गरिरहेको छु क्या, मैले अर्को हिन्दीमा पनि ब्लग लाउनु खोजिरहेको छु, त्यही भएर त्यो पनि ट्राई गरिरहेको। अनि यहाँतिर छु जाडो, अनि यहाँतिर बोल्दा बोल्दै चाहिँ तपाईँहरूको चाहिँ हिन्दीमा पनि बोलिदिउँ भनेर मनदेखि आइहाल्दो रहेछ क्या। अनि तपाईँहरू हिन्दीमा पनि बोलेको भिडियो हेर्न चाहनुहुन्छ भने त्यहाँतिर च्यानल छ, त्यहाँमा पनि गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अनि त्यही हो गाइस, अब रोटै रोट यत्रो हिँडिसक्यो हामी, 20-21 मिनट भइसक्यो गाई खोजेको, तापनि गाई बस्तु हामीले भेटिरहेको छैनौँ। कता गइन् त तिनीहरू? अब गयो भने उयो पछाडि हुनुपर्ने, त्यहाँ पनि छैन। यहाँतिर सानो सानो पाइला चाहिँ मृगको हो कि के को हो कि? यहाँतिर पाइला त रहेछ, के को हो यो? मृगको जस्तो रहेछ।
माली हो, माली अघिको
माली मात्र आयो भने त्यो दुइटा कता गयो होला?
माली अघि माथि थियो, राति उता माथि थियो, सँगै त माली यता आयो, राति उता गयो क्या त्यो।
ए भनेपछि उनीहरू आउँछ उताबाट घुमेर।
ए यो त सानो बाख्राको
रातो यता थियो भनेपछि आउँछ उता।
रातो होइन कि माली,
माली त्यहाँ थियो, रातो त्यहाँ थियो भन्दै थियो नि भर्खर।
राति राति।
कता गयो त उसो भए उनीहरू? अन्त दुईवटा बाछा हरायो, दुईवटा बाछा हराएको सूचना गाइस। जाडो भयो, बहुत जाडो है,
खै
जाडै जाडो भइरहेछ। त गाईहरू पनि भेटिरहेको छैन, कता पुगेछ?
उफ्रियो भनेको मेरो हात दुख्छ त नि।
अनि जाडो पनि त्यस्तै जाडो छ क्या। तपाईँहरूले यहाँ मौसमको अन्दाज गर्न सक्नुहुन्छ कस्तो भइरहेछ भनेर। यहाँतिर यस्तै हुनुपर्ने भए पनि कि तल पो आइसक्यो कि? ए हामी रोटै रोड देख्न सक्नुहुन्छ, रोटै रोड यत्रो हिँडिसक्यौँ तापनि हामीले भेटेको छैनौँ। कता पुग्यो त गाईहरू आज? गाईहरू कुन कुनमा पुग्यो त्यो पनि थाहा छैन गाइस। त्यही भएर हामी थाहा नभएको कारणले यहाँ खोजेकै छौँ, तापनि भेटिरहेको छैन। अब चिसो पानीमा फेरि यहाँ खुट्टा यस्तो भइसकेको छ, चिसो पानीमा धुनुपर्ने हुन्छ हामीले यहाँबाट गएर, गाह्रो छ।
म जस्तो छोरीले जुत्ता लगाउनु पर्छ।
अनि यो जुत्ता लगाएको भए त ठिकै हुन्थ्यो, जुत्तै लगाएन मैले त। यहीँबाट जाउँ क्या ओभरअल बुढी, उताबाट कुद्नुभन्दा त।
लु घाँटीबाट म चिप्लिन्छु कि
अनि त्यही हो, देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँको
उता गएकै छुइनँ यहाँ।
दृश्य। ऊ यहाँबाट जा गइने जस्तो छ यहाँबाट पनि। यहाँबाट तपाईँहरूले ऊ माथि पराक्सीको गुम्बा देख्न सक्नुहुन्छ। यहाँतिर एउटा मात्र घर देख्न सक्नुहुन्छ। हामी यता हिँडिरहेछौँ रोडमा। अब हामी यहाँबाट फर्किनुपर्छ पुरी। यहाँबाट जाउँ यार, अन्त यताको यत्रो घुमिसक्यो, भेटेको छैन। अब जाडो, बहुत जाडो छ।
जाडो हो भाइ, जाडो।
ल यो लाँदै गरेर त म त यहाँ सानो टोइलेट बसेर आउनु पर्यो।
अब चाहिँ हामी जाँदैछु है गाई छाकामा। अब यही बाटो बाटो गयो भने हामी कहाँ पुग्छौँ? आफ्नै घर पुग्छ। अब चाहिँ फाइनली घर पुग्ने जाने। ओ my gosh,
ल यहाँतिर फाइनली भेटिसक्यो हामीले एउटा त यहाँ घरमै आएर बसिसकेछ। देख्न सक्नुहुन्छ तपाईँहरूले।
ए नक्कली
यसको नाम हो कलौडी, कालो गाई यहाँतिर।
काले सागबारीमा पसौँ पसौँ लागेको थिएन होइन?
यहाँबाट नाङ्नु सक्यो पो बस्छस् त।
होइन
ल हिँड, अर्को रातो पनि आयो होला यहीँतिर। आइसकेछ, देख्न सक्नुहुन्छ। अब अर्को रातो खालको चाहिँ आएको छैन, यहाँ कालो चाहिँ आइसकेको छ। घुम्दा घुम्दा यहाँ थकाएर। ऊ उनीहरूलाई केही चाहियो अरे यहाँतिर, उस खानुपर्ने अरे, के अरे छौ खानुपर्ने अरे।
छैन, छौ खानु पऱ्यो, चारो खानु पर्ने ल त्यहाँबाट खान्छौ
खा ए आज त देऊ ल। यिनीहरूले अब एकछिनमा छौ खान्छ, त्यहाँबाट हुँदैन, जाँदैन, हुँदैन, हिँड लड्छस् त्यहाँबाट। यिनीहरू यहाँबाट घुमाई घुमाई हामीलाई त ऊ पर कहाँ घुमाएर लिएको थियो।
कहाँ बनायो कि हामी है?
हो बढ्यो यहीँतिर आइपुगिसकेछौँ। अम्मो अहिले नै यो बच्चामै ज्यान यस्तो भक्लक्क बढेको छ, भोलिबाट ठुलो भएपछि झन् डेन्जर आउँछ। आइज।
त आमा जस्तो लम्सुङ लम्सु भक गरेर
ऊ हिँड्दैछ आफ्नो ठाउँ, यिनीहरूलाई ठ्याक्कै थाहा हुन्छ कि, देख्न सक्नुहुन्छ।
है
हामीले केही भन्नु हुँदैन, केही भन्नु हुँदैन भने केही भन्नु पनि पर्दैन, ऊ यसरी आफै जान्छ। यहाँतिर लसङ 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 आफ्नै तरिकाले हिँडिरहेको छ गाइज, देख्न सक्नुहुन्छ। ऊ यहाँ फुर्के डन यहाँतिर बसिरहेछ, यसकै छोरी हो यो चाहिँ। हेन यो पनि डनै छ फेरि, छोए छोए गर्छ यो त, हानु हानु पो गर्छ। ताल पऱ्यो भने त यसले त गाई छान्छ त, भङ्गै हानेर डिलमुनतिर फुत्तै पुऱ्याइदिन्छ। ए आएर हेर न, रातो चाहिँ झन् कस्तो मजाले सुतेछ। ओइ कति दुःख दियो यिनीहरूले, हेर सुनेपछि उठ्यो,
आमैनी सुतेछ हेर, जिउ गरम भएर पनि होला है, ठुलो भएर हेर आइसकेछ
सुतिबसेको रहेछ। सुतिरहेको रहेछ, देख्न सक्नुहुन्छ। यस्तो पो हुन्छ गाइस।
आइसकेछ। के हो हामीलाई दुःख दिनु हो?
हामी चाहिँ पर पर कहाँ कुनामा पस्यो होला भनेर सोच्यो। ला त्यसको अड्केछ खुट्टा, ह फुर्के पर्खे, अड्केर खुट्टा हल्ला हल्ला छ यसको यहाँतिर छ क्या। यसलाई चाहिँ किनभने यो चोर छ भनेर हामीले यहीँतिर बाँधिरहेको छौँ। अनि यो चाहिँ फुकालिदिइहाल्छु म।
यसकै मामा हो, यसकै छोरी हो, सबै यसकै सन्तान हो, यिनीहरूकै सब आफ्नै सन्तान हो है।
यस्तो पो हुन्छ त गाइस, गाह्रो छ नि हो, गाह्रो छ। आइज
गाई पाल्नु पनि गाह्रो छ।
ल बान ल, त्यसपछि उसले छौ दिन्छ। आजको लागि चाहिँ भिडियो यति नै होइन, धेरै लामो हो। Thanks for watching, don't forget to like, comment, share, subscribe. Okay bye bye, see you next video guys. जाडोले गर्दा सबै यहाँ अनुहार पनि त्यस्तै गतिको भएको छ। Okay bye bye.